नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आजको विषयमा यस्ता विशेष विशेष किसिमका महत्त्वपूर्ण सपनाको फलको बारेमा आज केही जानकारी लिएर प्रस्तुत भइसकेको छु। ध्यान दिएर सुनिदिनु होला। यदि तपाईहरुलाई पनि सपना सम्बन्धी केही विश्वास छ, केही सपना तपाईँका पनि पुग्ने गरेका छन् भने यी पनि अत्यन्तै महत्त्वपूर्ण सपनाहरू छन्, अवश्य पनि ध्यान दिनुहोला। यदि सपनामा तपाईँले गोबर देख्नुहुन्छ भने तपाईलाई कुबेरको खजाना मिल्नेछ, अत्यन्तै धनलाभ हुनेछ। खेतीमा तपाईको बालीनाली, तपाई यदि कृषक हुनुहुन्छ भने तपाईको खेती अत्यन्तै त्यो वर्ष अत्यन्तै राम्रो फल्नेछ। अथवा तपाईले पटक पटक सपनामा गोबरहरू देख्नुहुन्छ भने अत्यन्तै राम्रो तपाईलाई अन्न बाली तपाईको नाली राम्रो खेतीपाती हुन सक्ने सम्भावना, अथवा तपाईले कुनै जग्गा जमिन खेत घडेरी जोड्न सक्ने पनि त्यो वर्ष रहन सक्छ। र विशेष गरेर सपनामा तपाईले दुध घिउ यस्तो देख्नुहुन्छ भने पनि तपाईलाई सुख शान्ति समृद्धि आउनेवाला भविष्यको जीवन अत्यन्तै सुखी हुन्छ। र विशेष गरेर गोबर देख्नुमा एक प्रकारले पशु व्यापारमा पनि तपाईलाई फाइदा हुन्छ। र घरमा दुहुनी भैँसी छ भने त्यसको घिउ लाग्ने खालको अत्यन्त राम्रो दुध बढ्न सक्छ। तपाईलाई यस्ता शुभ समाचारहरू कहीँबाट आउन सक्छन्। र सुनको तपाईँले घर देख्नुहुन्छ, सुन देख्नुहुन्छ, सुनको सिक्री अथवा सुनको टुक्रो, फुली, चुरा या कुनै पनि मात्रामा या कुनै पनि रूपमा तपाईँले सुनलाई देख्नुहुन्छ भने अथवा सुनको घरै देख्नुहुन्छ या सुनको खजाना त्यस्तो देख्नुहुन्छ भने पनि अत्यन्तै राम्रो त हो एक प्रकारले। तर सुनको घर देख्नुलाई एक प्रकारले कतै न कतै आगो लाग्ने सम्भावना, तपाईँको धन नष्ट हुने कतै त्यस्तो हुन्छ। तर वास्तवमा सुन मात्र देख्नुहुन्छ भने, सुनका गहनाहरू देख्नुहुन्छ भने फेरि अत्यन्तै सुख वैभव र तपाईँलाई शीघ्र तपाईँको गरिबी निवारण, तपाईँले धन प्राप्ति गर्न सक्ने सम्भावना पनि हुन्छ। तपाईँलाई कुनै पद प्रतिष्ठा पनि प्राप्त हुनेछ। र सपनामा तपाईँले कालो घोडा देख्नुहुन्छ भने राम्रो उच्च स्थान, उच्च पद प्रतिष्ठा तपाईँले पाउनुहुन्छ। तपाईँको नाम रोशन या कीर्ति लाभ हुन्छ, तपाईँलाई हर जग्गा सम्मान मानिन्छ। सपनामा तपाईँले घोडा देख्नु र त्यो पनि अझ घोडा कालो घोडा छ भने र तपाईँले घोडामा सवारी गर्नुहुन्छ भने पनि त्यसलाई राम्रो मानिएको छ। हो, अलिकति गधामा चढेर दक्षिणतर्फ लाग्नु हुँदैन, तर नर्मल तरिकाले तपाईँले घोडामा चढ्नुहुन्छ अथवा घोडालाई देख्नुहुन्छ, घोडा चढ्दै गरेको या नर्मल अवस्थामा घोडालाई देख्नुहुन्छ भने यसलाई पनि राम्रो खालको मानिएको छ। र अर्को कुरा, तपाईँले घोडी देख्नुहुन्छ भने तपाईँ यदि कुमारा हुनुहुन्छ अथवा कुमारी हुनुहुन्छ, महिला पुरुष यदि विवाहको लागि योग्य हुनुहुन्छ भने तपाईँ अथवा प्रेम गर्दै हुनुहुन्छ भने तपाईँको प्रेम सफल भएर तपाईँको त्यो जुन प्रेम विवाह अरेन्ज विवाहमा जान सक्छ, या तपाईँको शीघ्र विवाह हुन सक्छ, या तपाईँले मनले खोजेको चाहेको त्यस्तो एउटा प्रेमिका अथवा पति अथवा पत्नी तपाईँले पाउन सक्नुहुन्छ। यो तपाईँले मिलाएर बुझ्नुहोला। यदि महिलाले देख्नुहुन्छ भने श्रीमान पाउन सक्नुहुन्छ, पुरुषले देख्नुहुन्छ, युवाले देख्नुहुन्छ भने पत्नी प्राप्ति हुनेछ तपाईँलाई भनिएको छ। अत्यन्तै सुन्दर सुशील पत्नी अथवा सुशील योग्य कुलीन योग्य पति तपाईँलाई प्राप्त हुने, विवाहमा सफलता सुख मिल्ने खालको सङ्केत हो यो सपनामा। र घोडीको तपाईँले दुध पिउँदै गरेको देख्नुहुन्छ भने पनि तपाईँको स्वास्थ्यमा लाभ हुनेछ। तपाईँका बिमारीहरू थिए भने बिमारी तपाईँको सन्चो हुनेछ। र कुनै पनि प्रकारका यस्ता आकस्मिक आउनेवाला दुःख तङ्गी गरिबीहरूको पनि निवारण हुनेछ भनेको छ। सपनामा तपाईँले घोडीको दुधहरू पिएको देख्नुहुन्छ भने अत्यन्तै राम्रो मानिएको छ। भने सपनामा तपाईँले घिउ देख्नुहुन्छ, घिउ खाँदै गर्नुहुन्छ अथवा घिउ शरीरमा मल्दै गर्नुहुन्छ भने अथवा कुनै पनि राम्रो शुद्ध अझ गाईको घिउ देख्नुहुन्छ भने अत्यन्तै शुभ सपना मानिएको छ। धन दौलत, खुसी, सफलता, पद प्रतिष्ठा, विदेश यात्रामा तपाईँलाई सफलता हुनेछ, व्यापारमा तपाईँलाई फाइदा हुनेछ भने एउटा घिउ भनेको तागत, पौष्टिक, अत्यन्तै शुद्ध साथी एउटा अमृत मानिएको छ। त्यसैले तपाईँको मन पवित्र हुन सक्छ, आध्यात्मिकतिर तपाईँको मन रुझान बढ्न सक्छ, कुनै आध्यात्मिक उन्नति, आध्यात्मिक ज्ञान, आत्मिक ज्ञान तपाईँलाई बढ्न सक्छ र तपाईँको स्वास्थ्यमा लाभ हुन्छ, तपाईँको शरीरमा पनि अलिकति इनर्जी तपाईँलाई प्राप्त हुन सक्ने पनि सम्भावना रहन्छ। अब त्यस्तै गरेर सपनामा तपाईँले कुनै पनि यस्ता घर, महल या बिल्डिङ, भवन देख्नुहुन्छ अथवा त्यहाँ तपाईँले भर्याङ चढेर माथि उकालो चढ्दै गर्नुहुन्छ, घर गृह प्रवेश गरेको देख्नुहुन्छ, तर घर नयाँ हुनु पर्यो, सफा हुनु पर्यो, कुनै टुटीफुटीको खण्डित जीर्ण गरे भएको हुनु भएन। यस्तो खालकोमा उज्यालो सिनमा राम्रो तरिकाले तपाईँ यदि घरभित्र पस्दै गरेको देख्नुहुन्छ भने अत्यन्तै तपाईँलाई यो पनि एउटा सुख प्रदान गर्नेवाला, सफलता प्रदान गर्नेवाला र भविष्यमा, निकट भविष्यमा तपाईँलाई अत्यन्तै खुसी र कुनै शुभ समाचार मिल्ने पनि सङ्केत मानिन्छ। र एउटा उच्च पद प्रतिष्ठा पनि तपाईँले पाउन सक्नुहुन्छ। तपाईँको आयु दीर्घ भएर जान्छ। कुनै रोगीले देख्छ भने त्यसको रोग निवारण हुनेछ। कुनै गरिब दुखीले देख्नुहुन्छ भने त तपाईँले शीघ्र तपाईँले घरको प्राप्ति एउटा महल विपनामा पनि तपाईँले बनाउन सक्नुहुन्छ, या कतै न कतै जग्गा जमिन पनि तपाईँलाई मिल्न सक्छ। यो भनेको अत्यन्तै राम्रो सपना पनि हो। तर त्यो घर तपाईँले यदि फलामको घर देख्नुहुन्छ भने बहुत शक्ति, धन, यश, तेज, सन्तान, पत्नी, प्रेमी, प्रेमिका, मित्र सम्बन्धी हर प्रकारको सुख प्राप्त हुन्छ भनेको छ यहाँ।
शत्रुबाट कुनै हानि हुँदैन। हुन त हाम्रो सामान्य हिसाबले भन्दा फलाम देख्नु एउटा ग्रह भनिन्थ्यो, तर यहाँ फलामको घरलाई पनि सपना शास्त्रले राम्रै बताएको सङ्केत छ। फलामकै घर भए तापनि तपाईँलाई राम्रो बनेको अहिलेको जुन आधुनिक मोडलवाला तपाईँले त्यस्तै फलामै फलामको घर देख्नुहुन्छ भने पनि त्यो पनि तपाईँलाई महल देख्नु, घर देख्नु, बिल्डिङ देख्नु शुभ नै मानिएको छ। र त्यस्तै गरेर अर्को एउटा कुरा छ, अब यदि तपाईँले घरमा प्रवेश गर्दै गरेको देख्नुहुन्छ भने पनि शत्रुमाथि तपाईँको विजय हुनेछ। बिमारी तपाईँका समस्याहरू अथवा कुनै पनि बिमारीहरू छन् भने ती दूर भएर जानेछन्। तपाईँको मनबाट खुसी, एउटा हर्ष र उमङ्ग, शारीरिक ओज र तेज र त्यो बल ऊर्जा तपाईँलाई प्राप्त हुनेछ भने सपनामा तपाईँले घोडा देख्नु, विदेशीद्वारा अथवा विदेशद्वारा तपाईँलाई धन प्राप्त हुनेछ या कुनै कुनै ठुला व्यापारीद्वारा, उद्योग धन्दाद्वारा तपाईँलाई विशेष फाइदा हुने भनिन्छ। जुन सपनामा तपाईँले घोडा देख्नुहुन्छ भने धन अत्यन्तै राम्रो र सम्मान, तपाईँलाई कुनै पद प्रतिष्ठा, सुन्दर पत्नी अथवा भोगविलासका कुराहरू पनि तपाईँले सवारी साधनको पनि तपाईँले प्राप्त हुन सक्छन् भनिएको छ। र अब घर तपाईँले धरतीभित्र तपाईँले घर जमिन मुनि घर देख्नुहुन्छ भने जुन बेसमेन्ट भनिन्छ अहिलेको भाषामा, यस्तो देख्नुहुन्छ भने पनि टाढा टाढासम्म तपाईँको नाम, तपाईँको प्रसिद्धि भएर जानेछ। धेरै किसिमका शुभ कर्महरू गर्ने तपाईँले अथवा गरिब दुखीलाई भलाइ गर्ने एउटा मौका अथवा अवसर पाउन सक्नुहुन्छ। तपाईँले कुनै ठुला ठुला होम यज्ञहरू पनि लगाउन सक्नुहुन्छ। समग्रमा भन्नुपर्दा तपाईँले घर देखेको राम्रो, घोडा देखेको राम्रो, सुन देखेको राम्रो, घिउ देखेको राम्रो, गोबर देखेको राम्रो भन्ने आजको सङ्केत तपाईँले अवश्य पनि बुझ्नुभयो होला। हवस् त दर्शकवृन्द, आजको विषयमा यति नै। सपना फल यस्तो एउटा आफ्नो आफैमा यस्तो महान रहस्यमय बोकेको हुन्छ। हर कसैलाई सपना पुग्दैनन्, हर कसैलाई सपना देख्दैनन्। जसको पवित्र आत्मा छ, जसले शुद्ध सात्विक भोजन गरेको छ, सकारात्मक सोच लिएर अगाडि बढेको छ, जसले अरूको दुःख करुणा दुःख देख्न सक्दैन, जसले सबैको भलाइ गर्ने चाहना राख्छ, यस्ता मान्छेलाई दैवीय शक्ति, दैवीय ईश्वरको पनि कुनै आशीर्वाद र कृपा, कुलपितृको आशीर्वाद मिलेको हुन्छ। र यस्ता मान्छेहरूलाई सुतेका बेलामा हाम्रो शरीर निदाए पनि हाम्रो अन्तःकरण, हाम्रो चेतना निदाएको हुँदैन कहिले पनि, आत्माले हर चिजको अनुभव गरिरहेको हुन्छ। यस्तै बखतमा तपाईँलाई जुन भविष्यमा पर्ने खालका आकस्मिक दुःख सुख, सफलता असफलता, यी सम्पूर्ण कुराको आकलन, त्यो भूमिका तपाईँको अन्तःकरण र अन्तःकरणको चेतनाले थाहा पाउने हो। र एउटा स्वप्न देवी पनि हुनुहुन्छ। जुन सपना देवीको कृपा तपाईँलाई छ भने अवश्य पनि तपाईँलाई पनि यस्ता किसिमका सपनाहरू देख्न सक्नुहुन्छ अथवा तपाईँले देखेका सपना पुग्न सक्छन्। र आउनेवाला सपनामा विशेष एउटा यस्तो किसिमको सपना हुन्छ। कतिपय सपना तपाईँका खण्ड खण्डमा पुर्याउने गर्दछन्। आज थोरै देख्नुहुन्छ एक भाग, भोलि अर्को त्यसको अर्को भाग देख्नुहुन्छ। त्यसो गरेर कालान्तरमा लामो समयसम्म एउटा सिरियल चले जस्तै तपाईँले त्यस्ता सपना पनि देख्नुहुन्छ भने त्यो पनि एउटा कुनै दैवीय सङ्केत, तपाईँले आउनेवाला निशान बुझ्न सक्नुहुन्छ। र कुनै सपना पटक पटक जीवनमा तपाईँले बारम्बार देख्नुहुन्छ, बारम्बार दोहोरिरहन्छन् भने त्यस्तो दोहोरिरहेको सपना पनि विशेष हुनेवाला हुनसक्छ। भविष्यमा तपाईँलाई यदि राम्रो सपना दोहोरिरहेको छ भने तपाईँलाई राम्रै सुख शान्ति समृद्धि हुनेवाला हुनसक्छ भने कुनै अशुभ अथवा कुनै नराम्रा, कुनै दरिद्र निम्त्याउनेवाला यस्ता किसिमका सपनाहरू छन् भने पनि जस्तो किसिमको तपाईँले देख्नुहुन्छ त्यस्तै किसिमको फल त्यो घटना घटेरै छोड्नेछ। यदि दोहोरिरहनु सपनामा त्यसलाई एक प्रकारले राम्रो भए राम्रै, नराम्रो भए नराम्रो रूपमा तपाईँले बुझ्न सक्नुहुन्छ भने अब मलाई पनि यस्तै किसिमको सपनाहरू पुग्ने गर्नु भन्ने चाहनुहुन्छ भने सपना पनि एउटा समय देख्ने पनि एउटा समय हुन्छ। तपाईँले जुन बिहानको जुन ब्रह्म मुहुर्तमा देख्नुहुन्छ भने जुन 4 बजे पछाडिबाट अथवा सूर्य उदय हुनुभन्दा कमसेकम 96 मिनट भनिएको छ अथवा 1.5 घन्टाको आसपासको करिब समयमा या 2 घन्टाभित्रको समयलाई एउटा ब्रह्म मुहुर्तको रूपमा तपाईँले लिन सक्नुहुन्छ भने त्यो बेलामा देखेको सपना अत्यन्तै पावरफुल हुन्छ, अत्यन्तै पुग्नेवाला हुन्छ र शीघ्र पुग्ने पनि हुन्छ। र एउटा मन्त्र म तपाईँलाई दिँदैछु, अत्यन्तै दुर्लभ मन्त्र छ, सपनामा सङ्केत पाउने खालको। यो मन्त्रलाई तपाईँले नित्य निरन्तर जप गर्न पनि सक्नुहुन्छ। विशेष तरिकाले तपाईँले कुनै सिद्ध गरेर तपाईँ सिद्ध पुरुष पनि बन्न सक्नुहुन्छ। नत्र अरू केही गर्न सक्नु भएन भने पनि कमसेकम सुत्ने बेलामा राति 3 पटक भए पनि यो मन्त्र स्मरण गरेर सुत्नुहुन्छ भने तपाईँलाई केही आउनेवाला समस्या तपाईँले अवश्य पनि केही न केही सङ्केत अवश्य पनि पाउनुहुनेछ। मन्त्र यस प्रकार छ, अत्यन्तै ध्यान दिएर सुन्नुहोला। दुर्गे देवी नमस्तुभ्यं सर्वकामार्थ साधिके मम सिद्धिं असिद्धिं वा स्वप्ने सर्वं प्रदर्शय। दुर्गे देवी नमस्तुभ्यं अरे दुर्गा देवी हजुरलाई नमस्कार छ। जुन देवी भन्नाले, दुर्गा भन्नाले एक प्रकारले तपाईँले आद्यशक्ति, जगतजननी, महामाया, योगमाया, निद्रा देवी, स्वप्न देवी जुन रूपमा तपाईँले जान्न सक्नुहुन्छ, किनकि उनैका रूप हुन्, उनैका लीला हुन् सबै कुरा। र सर्वकामार्थ साधिकी गरे सबै प्रकारका कामहरूलाई साधन सक्ने, धर्म अर्थ काम मोक्ष यी चारै पुरुषार्थलाई साधन सक्ने यस्ती महान जगत जननी करुणामय हे महामाया, हे योगमाया, हजुरले मलाई मेरो निकट भविष्यमा के हुनेवाला छ मलाई सपनामा दृष्टि दिनुहोला, प्रदर्शन गराइदिनु होला, शुभ अशुभ, लाभ हानि, सिद्धि असिद्धि के हुनेवाला छ मलाई अवश्य पनि सङ्केत दिनुहोला भनेर एउटा अनुरोध गरिएको अनुरोधात्मक यो मन्त्र हो। यसलाई तपाईँले श्रद्धा भक्तिपूर्वक निरन्तर स्मरण गरेर सुत्नुहुन्छ भने, सुत्ने बेलामा सम्झनुहुन्छ भने ग्यारेन्टीका साथ तपाईँलाई आफ्नो सपनाहरूमा अवश्य पनि पुग्ने हुन्छन्। अवस्था यति भन्दै आजको बसाइबाट बिदा माग्न चाहेँ र यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठानहरू यस्ता विशिष्ट आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ, पाइरहनु हुने नै छ। आफ्नो अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया दिँदै गर्नुहोला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुराको पनि जानकारी गराइदिनु होला। र यदि आफ्नो कुनै पनि तपाईँले आफ्नो समस्याहरू लिएर आउन चाहनुहुन्छ, हस्तरेखा देखाउन चाहनुहुन्छ, जन्मकुण्डली चिना टिप्पणी बनाउन, देखाउन, अनलाइन ज्योतिष कोर्स सिक्न, पढ्न, वास्तु सम्बन्धी जानकारी, ज्योतिषीय सम्बन्धी कुनै पनि परामर्श लिन चाहनुहुन्छ, के फुफा गराउन चाहनुहुन्छ भने अवश्य पनि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हजुरहरूलाई सम्पर्कको लागि दुईवटा मैले वाट्सएप नम्बर राखिदिएकै छु, नेपालको लागि र इन्डियाको लागि। र यदि फेसबुक मार्फत जोडिन चाहनुहुन्छ, मेरो फेसबुक पेजलाई फलो गर्न चाहनुहुन्छ, साथी बन्न चाहनुहुन्छ, मेसेन्जरमा जोडिन चाहनुहुन्छ भने अङ्ग्रेजीमा तारानाथ भण्डारी भनेर सर्च गर्नुहोला, अवश्य पनि तपाईँले भेट्नुहुनेछ। र यदि इन्डियामा हुनुहुन्छ, कहीँ पनि अल भारतमा हुनुहुन्छ भने तपाईँले दिल्लीवाला नम्बरमा सम्पर्क गर्नुहोला भने विदेशमा हुनुहुन्छ अथवा नेपालमा हुनुहुन्छ भने नेपालवाला नम्बरमा सम्पर्क गर्नुभयो भने अवश्य पनि तपाईँले मलाई सहज रूपमा प्राप्त गर्न सक्नुहुनेछ भन्दै आजको बसाइबाट बिदा माग्न चाहेँ। बिदा दिनुहोस्, नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।